18औं संस्करणको एसियाली खेलकुद प्रतियोगितामा नेपाल यो वर्ष 28 खेलमा 180 खेलाडीका साथ सहभागिता जनाउँदैछ। तर अहिलेसम्म प्रतियोगितामा स्वर्ण पदक विहीन बनेको नेपाल यसपटक पनि सहभागितामै सीमित देखिने अवस्था छ। नेपालसँग स्वर्ण जित्ने न तयारी छ न त भरपर्दो योजना नै। नेपालले अहिलेसम्म प्रतियोगितामा जाने खेलाडी, प्रशिक्षक र पदाधिकारीको अन्तिम नामावली टुङ्गो नै लगाएको छैन।
मोरलेस चाहिँ 90%को चाहिँ फाइनल पठाइसकेको छ। के के सङ्घहरूको चाहिँ लङ लिस्टमा कि 18 एसियन गेम सकिएको लगतै नेक्स्ट एसियन गेमको लागि तयारी हुन्छ कि अरू ठाउँमा। हाम्रो चाहिँ अब त्यस्तो तयारी हुँदैन। हाम्रो चाहिँ अब एसियन गेम आउनु बाँकी 4 महिना 5 महिना अगाडि मात्र क्लोज क्याम्प राख्छ। इभन सेलेक्सन पनि तपाईँ 3 महिना 4 महिना अगाडि मात्र सेलेक्सन हुन्छ।
भदौ 2 देखि इन्डोनेसियाको जकार्तामा हुने खेलमा नेपालबाट 28 खेलका लागि करिब 180 खेलाडीले भाग लिँदैछन्। अझै पनि फुटबल, पौडी, गल्फ र उसुले खेलाडीको अन्तिम सूची तयार पारेका छैनन्। नेपालमा खेलाडी छनौट प्रक्रियामा सङ्घहरू स्वतन्त्र छैनन्। राष्ट्रिय खेलकुद परिषदको माध्यमबाट सङ्घहरूले प्रतियोगितामा जाने खेलाडीको नाम टुङ्गो लगाउँछन्। तर अहिलेसम्म को जाने भन्ने टुङ्गो नलाग्नुले नेपाली खेलकुद क्षेत्र कति अस्तव्यस्त छ भन्ने प्रश्न देखाउँछ।
अब जहिले पनि हाम्रो चाहिँ गेम हुनुभन्दा यस्तै 2-3 महिना अगाडि मात्र ट्रेनिङ हुन्छ, यो पहिलादेखि नै भइरहेको छ हैन। यसमा चाहिँ यो चाहिँ नि हाम्रो एसियन गेमको तयारी भनेको चाहिँ यो 2 वर्ष अगाडिदेखि चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अन्य राष्ट्रहरूले एउटा एसियाली प्रतियोगिता सकिने बित्तिकै अर्को प्रतियोगिताका लागि तयारी सुरु गरिहाल्छन्। तर नेपालमा अन्तिम समयसम्म खेलाडी स्वयंलाई पनि खेल्न जाने हो कि होइन भन्ने दुविधा नै हुन्छ। यस्तो ढिलासुस्ती यो पटक मात्र होइन, यो नेपाली खेलकुदका लागि परम्परा नै भइसकेको छ।
हामी आफ्नो बेस्ट दिन्छौँ, तर हामीले अझै धेरै समयसम्म ट्रेन गर्न पाएको भए हामीले अझै राम्रो रिजल्ट्स दिन सक्थ्यो होला। हाम्रो 1 इयर जस्तो ट्रेनिङ भएको भए सबैजनासँगै गरेर then I think it would have been a lot better.
नेपालले एसियाली खेलकुदमा अहिलेसम्म स्वर्ण पदक जित्न नसके पनि रजत र काँस्य गरी 17 जना खेलाडीले पदक जितेका छन्। सन् 1951मा भारतको नयाँ दिल्लीमा भएको पहिलो एसियाली खेलकुद प्रतियोगितादेखि नेपालले सहभागिता जनाउँदै आएको छ। 1954मा फिलिपिन्सको मनिलामा भएको प्रतियोगिता बाहेक अरू सबै प्रतियोगितामा नेपालले उपलब्धिविहीन सहभागिता जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष विकी थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।